नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेको समर्थनमा प्रचण्ड सरकारको 100 दिन पूरा। जनचासोको विषयभन्दा बढी गल्ती ढाकछोप गर्नमै व्यस्त। गठबन्धन बलियो बन्दा कांग्रेसको सत्ता हत्याउने सपना विफल।
पूर्वी पहाडमा मनसुन गतिविधि सक्रिय। सङ्खुवासभामा बाढीले 3 घर बगायो। 125 भन्दा बढी परिवार विस्थापित। सांसद भन्छन् सरकारको तयारी पुगेन, ध्यान देऊ।
राजनैतिक दलका नेताहरूमा राष्ट्रवादी बन्न अर्कालाई दलाल करार गर्ने प्रविधि हाबी। बाबुरामको अभिव्यक्तिले चर्कायो बहस। भारत सामु लम्पसारवादले जनता वाक्क।
विश्वका सबैभन्दा ठूलो अर्थतन्त्र भएका देशहरूको समूह G7 शिखर सम्मेलन सुरु। रुस युक्रेन युद्धदेखि व्यापार सन्तुलन र नयाँ प्रतिबन्ध घोषणा गर्ने सम्मको एजेन्डा।
र फिफा विश्वकप 2026 को छनौट खेल खेलेर नेपाली टोली स्वदेश फिर्ता। 100 अन्तर्राष्ट्रिय खेल खेलेका कप्तान किरणको कीर्तिमान। नेपालको जर्सी लगाउन पाउनु नै महत्त्वपूर्ण रहेको भनाई।
अब समाचार विस्तारमा। एमालेसँगको समीकरणमा बनेको पुष्पकमल दाहाल प्रचण्डको सरकारले 100 दिन पूरा गरेको छ। पहिलो सहकार्यले 2 महिना समेत नटिक्दा तिनै धोका खाएकालाई बोक्ने उनको यो पल्टको कदम केही स्थिर देखिएको छ। यद्यपि यसलाई टुटाउन पहिलो दिनबाटै नेपाली कांग्रेस सक्रिय रूपमा लाग्दा यो गठबन्धनको भविष्य भने सधैँ प्रश्नको घेरामा परेको छ भने प्रधानमन्त्रीको काम नै यसको आयुबारे बोल्नुमै सीमित बनिरहेको छ। एक रिपोर्ट।
माधव कुमार नेपालको भाषामा मध्यरातमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समीकरण परिवर्तन गरेपछि बनेको वर्तमान सरकारले 100 दिन पुरा गरेको छ। व्यक्तिका हिसाबले यो प्रचण्डकै सरकार भए पनि सहयात्रीका हिसाबले उनले यसै कार्यकालमा दोस्रो पटक एमालेसँग सहकार्य गरेका हुन्। पहिलोचोटि प्रधानमन्त्री हत्याउन एमालेसँग सहकार्य गरेका उनले त्यसपछि कांग्रेस रोजे भने अहिले फेरि उही एमालेकै साथ रोजे, जसले वरिपरि धोका खाएकाहरूको घेराबन्दी बन्दा उनी यो समीकरणको आयुमै सशङ्कित हुँदै आएका छन्। यसैको परिणाम उनले कांग्रेस पकाउँदै यो गठबन्धन बढी चुनौतीपूर्ण भए पनि रोजेको बताएका थिए भने कांग्रेस वैकल्पिक समीकरण बनाएरै अघि बढ्ने प्रणमा थियो। त्यसका लागि कहिले बजेट ल्याउने मितिको त कहिले भारतीय निर्वाचनको म्याद तोकेको कांग्रेसले बीचमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि घेराबन्दी बढायो, जसलाई सहकारी पीडितका मागका रूपमा उसले अघि बढाउँदा त्यो मुद्दा समेत सम्झौतामा पुगेको छ भने प्रचण्ड गठबन्धन बलियो बनाउन सफल भएका छन्। त्यसका लागि कहिले लात हान्न सक्ने भन्दै थर्काउने त कहिले जसपा फुटाउने काम गरेका उनले यही बीचमा जनमत समेतलाई फकाएर विपक्षीको मोर्चाबन्दी कमजोर बनाइसकेका छन्। जहाँ आफू विरुद्धको घेराबन्दी तोडिएको भन्दै खुसी भएको एमाले कहिले सहयात्रीले मागेकै मन्त्रालय दिने त कहिले 5 वर्ष प्रधानमन्त्री प्रचण्ड नै हुने भन्दै गठबन्धनलाई कायम राखिरहेको छ। यो बीचमा रविलाई समेत सत्ता बाहिर गए जोखिमपूर्ण हुने वातावरण सिर्जना गरेका उनीहरू कांग्रेसलाई बार्गेनिङ गर्ने अस्त्र बनाइरहेका छन्। तर त्यसमा समेत सपना देखेका कांग्रेस नेताहरूले बजेटमै समेत भोलि आफैले माओवादी बोक्नु पर्ला भन्दै विरोध गरेनन्।
तपाईहरुले सोधिरहनुहुन्छ अब के हुन्छ, यो सरकार जान्छ कि जाँदैन भनेर सोध्नु। हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन, आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
यता एमाले अध्यक्ष केपी शर्मा ओली भने आगामी निर्वाचनसम्म प्रचण्ड बोक्ने रणनीतिमा छन्। फलत आफूले माग गर्ने भन्दा सहजता थपिदिने काम गरेका उनी त्यतिन्जेल मिसन 84 सफल हुने आशामा देखिन्छन्, जसमा पदमा टिकिरहने प्रचण्डको स्वार्थ मिल्दा कम्युनिस्ट फुटाउनै पर्ने बाध्यतामा रहेको कांग्रेसलाई अप्ठ्यारो परिरहेको छ। त्यसमा पनि विदेशी शक्तिले समेत प्रचण्डको विकल्प नदेख्दा तथा दुई ठूला दल एक हुने विषय नपाउँदा कांग्रेस सत्तामा फर्किने सम्भावना न्यून हुँदैछ। त्यसका लागि माधव कुमार नेपालको कार्डले समेत काम गर्न सकेको छैन भने वैकल्पिक समीकरणको बाटो क्षीण बन्दैछ। फलत प्रचण्डले यसैलाई उपलब्धिका रूपमा बुझेका छन् भने कम्युनिस्टहरूको ध्रुवीकरण हुन सक्ने सम्भावना समेत यसले जिउँदो राखेको छ।
यसले कांग्रेसको सपनामाथि अर्को चुनौती थपिँदा सत्ता गठबन्धन फुटाउने उसको 100 दिने प्रयास समेत सफल हुन सकेको छैन। यस मानेमा तरबारको धारमै रहेर समेत त्यसैमा स्थिरताको प्रयासमा केही हदसम्म सफल भएका प्रचण्डले आफूलाई नबोकी कांग्रेसको हतारोले केही नहुने सन्देश दिइसकेका छन्, जसले ठुलो दल प्रतिपक्षी हुने, दोस्रो ठुलो दल सहायक हुने र तेस्रो दलले सरकार चलाउने अवस्था आफ्नो क्षमताको उपज भएको समेत घुमाउरो पारामा प्रमाणित गर्न उनी लागि परेका छन्।
सरकारले यो 100 दिनको बिचमा अब आफूलाई परिपक्व बनाएको छ। पहिलो कुरा, जब परिपक्व भएको छ अब काम गर्छु भन्ने एउटा विश्वास दिलाएर अगाडि बढ्ने आधारहरू निर्माण हुन्छ। अहिलेसम्मको 100 दिनको मूल्याङ्कन गर्दाखेरि प्रश्न लगाउने गरी, नकारात्मक टिप्पणी लगाउने गरेको अवस्था छैन।
हुन त सत्ता गठबन्धनका हरेक नेताको मुख्य काम नै यसको भविष्य बलियो रहेको बताउनु नै भएको छ। त्यो समेत फुटको डरले नै उत्पन्न मनस्थितिको उपज हो भने साना दललाई तह लगाउन केही विषयमा कांग्रेस एमाले एक ठाउँमा नउभिएलान् भन्न सकिँदैन। त्यस्तै कम्तीमा 100 दिन बाध्यताले समेत चल्नुपर्ने सत्ता घटक दलहरूको लाजगालले त यो अडिरहेको छैन, प्रश्न यो पनि छ। यद्यपि स्वार्थले मिलेका प्रचण्ड ओलीलाई छुटाएर उनीहरूलाई नै प्रयोग गर्न कांग्रेसलाई त्यति सहज नभएको भने यो 100 दिनले प्रमाणित गरिदिएको छ।
8 वर्ष लगाएर निर्माण गरेको संविधानमाथि अहिले नयाँ पुराना सबै दलहरूले प्रहार गरिरहेको छ। सत्तामा नै बसेका दलका नेतादेखि संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका दलका नेताहरूले नै संविधानले व्यवस्था गरेको संरचनाप्रति प्रश्न उठाइरहेका छन्। तर संविधानलाई संस्थागत गर्न प्रधानमन्त्रीको कुर्सीमा आसीन प्रचण्ड भने त्यसलाई सहेर बस्न बाध्य छन्। एक रिपोर्ट।
गणतन्त्रको संरचना र संविधानलाई नै आफ्नो उपलब्धि ठान्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै पालामा पटक पटक व्यवस्थामाथि प्रहार भइरहेको छ। गणतन्त्रको उपलब्धि र संघीयतालाई संस्थागत गर्ने उद्देश्यसहित प्रचण्ड सत्तामा आसीन हुँदा नयाँ आएका दलदेखि संघीयता ल्याउन सँगै सडकमा उत्रिएका दलका नेताहरू नै संविधानमाथि प्रहार गरिरहेका छन्। हिजो संविधानमाथि पटक पटक प्रहार गर्ने दललाई नै आज काँध हालेर प्रचण्ड हिँड्न बाध्य छन्। सर्वोच्च अदालतले बारम्बार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटन बेठिक भन्दै व्याख्या गर्दा पनि ओली त्यसलाई स्वीकार्न तयार छैनन्। ओलीको कदमलाई अदालतले नै गैरकानुनी भन्दा भन्दै उनी आदेशलाई शिरोधार्य गर्नुको साटो अझै अपव्याख्या गर्दै हिँडेका छन्। अझ आफ्नै क्याबिनेटका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सत्तामा नै बसेर पाएको उपलब्धिबारे अन्टसन्ट बोलिरहेका छन्। प्रचण्डले आफ्नो राजनीतिक यात्राको सबैभन्दा ठूलो उपलब्धि मानेको शासन संरचनाको खिलाफमा रवि मात्रै होइन, उनी जस्तै नयाँ शक्ति बनेर आएको दलहरू बोल्दैछन्।
प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ।
प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ।
सरकारमा बसेर सत्ता सञ्चालन गर्नेहरूबाट नै संविधानको मर्म र भावनालाई ठेस पुग्ने अभिव्यक्ति आइरहँदा प्रतिपक्षीले यसलाई एजेन्डा बनाउनु पर्ने हो। तर प्रतिपक्षी पनि सत्ता पक्षकै होमा हो मिलाउँदै पक्षमै उभिने काम गरिरहेको छ। काङ्ग्रेसमा हिन्दू धर्म बोक्नेदेखि प्रदेशमा पुनर्विचार गर्नुपर्ने सम्मको आवाज उठिरहेको छ। नेपाली काङ्ग्रेसकै तत्कालीन सभापति स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारले जारी गरेको संविधानमाथि काङ्ग्रेसी नेताले नै प्रश्न उठाउने गरेका छन्। आफ्नै पार्टी नेतृत्वले घोषणा गरेको संविधानमा गर्व गर्नुपर्ने काङ्ग्रेस त्यही संविधानले व्यवस्था गरेको संरचनामाथि प्रश्न तेर्स्याइरहेको छ।
8वटा सरकार देखिरहनु भएको छ तपाईँहरूले, 7वटा प्रदेशमा, एउटा केन्द्रमा। त 8वटा सरकार 1.5 वर्षमा 23 पटक सरकार परिवर्तन भएछ। हामीहरूले कस्तो संविधान बनाएछौँ, हामीहरूको कमी कमजोरी हो कि होइन? अब राजनैतिक दलहरूले यो कुरालाई अत्यन्त गम्भीर रूपमा लिएर अगाडि जानुपर्छ।
पहिलो संविधान सभाले संविधान निर्माण गर्न नसक्दा 8 वर्ष लगाएर बनाइएको संविधानबाट एमाले, काङ्ग्रेस, माओवादीकै नेताहरू वाक्क देखिरहँदा नयाँ आएका दलहरूले पनि यसमा प्रश्न उठाउने मौका पाएका छन्। नयाँ पुराना सबै दलका नेताहरू अहिलेको राज्य संरचनाप्रति असन्तुष्ट व्यक्त गरिरहेका छन् भने प्रचण्ड तिनैलाई काँधमा बोकेर हिँड्न बाध्य छन्। सत्तामै बसेका नेता र कुनै बेलाका सहयात्री नै आफूले महान उपलब्धि भनेको संविधानमाथि कटाक्ष गर्दा पनि प्रधानमन्त्री प्रचण्ड भने मौनता साधिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा विकास हुन नदिन नेपाली कांग्रेसले स्याल हुइया मच्याएको आरोप लगाउनु भएको छ। आज भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेकपा एमाले देशका लागि काम गर्न नदिनका लागि कांग्रेसले एमाले माथि आक्रमण गरिरहेको बताउनुभयो। उहाँले राम्रो काम गर्न नदिन अनर्गल प्रचार प्रसार गरिरहेको बताउनुभयो। उहाँले पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए, कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले अहिले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्याल हुइया मच्याइरहेको बताउनुभयो। कानून नियम बिना बलजफ्ती बिक्री गरेर गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरू अहिले खान नपाएको रिसले कराइरहेको उहाँको आरोप छ।
हो त्यो शक्तिलाई, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्नु छ। एउटा करायो पशुपतिमा 108 केजी सुन चढाए भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाउँ भन्यो। पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे।
अध्यक्ष ओलीले एमाले भित्र एकताका लागि ठाउँ रहेको भन्दै फाटो विभाजन र गुटबन्दीका लागि ठाउँ नरहेको बताउनुभयो।
अब बाँकी समाचार। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा मंगलबारदेखि आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको मन्त्रालयको छलफल जारी छ। आजको बैठकमा पनि विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथि छलफल भएको छ। एक रिपोर्ट।
नेपालमा मनसुन भित्रिएसँगै बाढी पहिरोको जोखिम उच्च हुने गर्छ। यस वर्ष सरदर मितिभन्दा 3 महिना अगावै मनसुन भित्रिएको छ भने पूर्वी पहाडी केही जिल्लामा पहिरोले जनधनको क्षति समेत भइसकेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल कांग्रेसका सांसदले मनसुनजन्य विपद पूर्व तयारीबारे सरकारको जवाफ माग गरेका छन्। सांसद रामकृष्ण यादवले मनसुनजन्य विपद पूर्व तयारीबारे सरकारको जवाफ माग गरेका हुन्। उनले यस वर्ष मनसुनजन्य विपदबाट देशभर 18,01,400 जनसंख्या र 4,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको उल्लेख गर्दै सरकारको पूर्व तयारीबारे 12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको उल्लेख गर्दै सरकारको पूर्व तयारीबारे जवाफ माग गरे। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने बताइएको बारे सरकारको ध्यानाकर्षण गराए। तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने पूर्वानुमान गरिएको उनले उल्लेख गरे।
सभान्य सभामुख महोदय, यस वर्ष मनसुन जन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने, तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। साथै मध्य प्रदेशमा 98,200 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारको पूर्व तयारी के छ यस बारेमा संसदलाई जानकारी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
बैठकमा कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले विनियोजन विधेयक 2080 अन्तर्गत उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव गरेका छन्। उद्योग मन्त्रालयमा पदाधिकारी र कर्मचारीका लागि विभिन्न भत्ता शीर्षक कायम गरेर आर्थिक अनुशासन उल्लङ्घन गरिएको उनको भनाइ छ।
केही शीर्षकहरूमा भएको विनियोजनमा मेरो आफ्नो नीतिगत असहमति छ। खास गरी चालु खर्चतिर विनियोजन गर्दाखेरि विभिन्न विधेयक, विभिन्न शीर्षकहरूमा एउटै प्रयोजनको निमित्त राखिने र एउटै शीर्षकमा राख्दा हुन सक्ने त्यस्ता शीर्षकहरूको बजेटलाई विभिन्न र दोहोरो र तेह्रोपन हुने गरी बजेट विनियोजन भइरहेको छ र यसरी बजेट विनियोजन हुँदा खर्चमा अपारदर्शिता रहन्छ र आफ्नो स्वेच्छाचारी ढङ्गले खर्च गर्ने सम्भावना रहन्छ। त्यसकारणले त्यस्ता शीर्षकहरूको रकम राख्न हुँदैन।
सरकारी अस्पतालमा बिरामीले घण्टौं लाइन बस्नुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने एमाले सचेतक सुनिता बरालले माग राखिन्। उनले ओपीडी काउन्टर बढाएर भए पनि बिरामीहरूलाई समयमै छिटो छरितो रूपमा उपचार सेवा पाउने व्यवस्था माग गरिन्। बिरामी दर्ता रिपोर्ट बुझ्दा, डाक्टरलाई रिपोर्ट बुझाउँदा बारम्बार लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य गर्न सरकारसँग आग्रह गरिन्।
आज हाम्रा सर्वसाधारण नागरिकहरू सरकारी अस्पतालमा घन्टौं लाइन बस्नुपर्ने अवस्था छ। 9 बजे ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने ती नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ। एउटा काउन्टरको साटो अरू दुई चारवटा काउन्टर थपेर स्वास्थ्य सेवा सहज बनाउनका लागि अनुरोध गर्दछु। अर्को कुरा, बिरामी दर्ता गर्दा एकपटक लाइन बस्ने, रिपोर्ट लिँदा अर्को पटक लाइन बस्ने, डाक्टरलाई फेरि रिपोर्ट देखाउँदा अर्को पटक लाइन बस्ने, पटक पटक लाइन बस्नुपर्ने बाध्यताको पनि अन्त्य गरिनुपर्छ। यसै गरी स्वास्थ्य बिमा गरिएका नागरिकहरूले, बिरामीहरूले त्यो बिमा गर्ने कुरा चाहिँ अर्को दर्जाको नागरिकमा दर्ता हुनु जस्तो गरेर व्यवहार गरिन्छ। यो व्यवहारलाई पनि अन्त्य गर्ने र हाम्रा सरकारी अस्पतालहरूका लाइन छोट्याउने र यो संवेदनशील क्षेत्र र विषयलाई सुझबुझपूर्ण ढङ्गले सहज र सरलीकरण गर्नका लागि नेपाल सरकारको ध्यानाकर्षण होस्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको औचित्यमाथि प्रश्न उठाए। बैठकमा बजेटमाथिको मन्त्रालयगत छलफलमा सहभागी हुँदै उनले मन्त्रालयको बजेट मन्त्री, सचिवालय लगायतका कर्मचारीको तलब भत्ता लगायतको सेवा सुविधामा मात्र विनियोजन भएकाले सो मन्त्रालयको आवश्यकता नरहेको देखिएको जिकिर गरे।
भूमि सुधार ऐन 2021 र 2049 हरू त बने। अहिले यहाँ मैले हेरेँ, यो खर्च कटौतीका लागि म आज उभिएको छु। म प्रतिनिधि सभा नियमावली 2079 को नियम 146 48 को नियम 148 बमोजिम यहाँ धारणा राख्दैछु। तर यो भूमि सम्बन्धी कहीँ कतै पनि न नीति बनेको छ, न ऐन बनेको छ, न नियम बनेको छ। त यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ?
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले लगानी बोर्ड तत्काल खारेज गर्न सरकारसँग माग गरेका छन्। उनले विदेशी पुँजीले देशको विकास नभई उपनिवेश हुने भएकाले पनि विदेशी लगानी भित्र्याउने प्रयोजनका लागि गठित प्रधानमन्त्री नेतृत्वको सो बोर्ड तत्काल खारेज गर्नुपर्ने बताए। उपत्यकाको वातावरण बिग्रन नदिन पनि ती औद्योगिक क्षेत्रहरू हटाउनु पर्ने उनको तर्क छ।
सभामुख महोदय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको खर्च कटौती प्रस्ताव पेश गर्न चाहन्छु। विदेशी पुँजी ल्याएर देश विकास हुँदैन, न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने, सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले सगरमाथा आरोहीको संख्या बढेसँगै त्यस क्षेत्र ठूलो डम्पिङ साइट जस्तो भएको टिप्पणी गरिन्। यसले मानवको अस्तित्वमाथि नै प्रभाव पारेको उनको भनाइ छ।
सगरमाथा क्षेत्र चाहिँ उच्च स्थानमा रहेको डम्पिङ साइटमा परिणत भइरहेको छ। हिमालतिर जाँदा लगाइएका जुत्ता, कपडा, खानेकुरा अनि डोरी, मलमूत्र लगायतका कारणले गर्दाखेरि र बेस क्याम्पमा चाहिँ उच्च हिमाल आरोहण गर्दै गर्दाखेरि त्यहाँ थातिरहेका शवहरूको कारणले गर्दाखेरि सगरमाथा क्षेत्र निकै नै ठुलो डम्पिङ क्षेत्रको रूपमा परिणत हुँदैछ। बेस क्याम्पमा पग्लिएको हिउँ र पानीको ल्याब परीक्षण गर्दाखेरि माइक्रोप्लास्टिक पाइएको छ। यो परफ्लोरो अल्काइल र पोलिफ्लोरो अल्काइल भन्ने जस्ता केमिकलहरू, एकदम फरेभर केमिकल्सहरू चाहिँ त्यहाँको हिउँ र पानीमा पाइएको छ। यो जुन मानव अस्तित्वकै लागि एकदमै खतराको विषय पनि हो।
संसदमा बजेटमाथिको छलफल जारी रहँदा 80% भन्दा बढी सांसद गयल भएको पाइएको छ। यही विषयमा माओवादी प्रमुख सचेतक हितराज पाण्डेले अन्य सांसदसँग आफ्नो नाम जोडेर संसदमा हाजिर गरेर बाहिरिएको भन्दै आफूमाथि लागेको आरोपको खण्डन गरे। आफू संसद बैठक सुरु भएदेखि अन्त्यसम्म नै उपस्थित रहेकाले मिडियालाई चुनौती दिए। साथै बैठकको विशेष र शून्य समयमा सांसदहरूले समसामयिक विषयको उठान गरे। सांसदहरूले किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन पनि सरकारसँग माग गरेका छन्।
सङ्खुवा सभाको खादबारी नगरपालिकाका विभिन्न स्थानमा गएको बाढी पहिरोले 3 घर बगाएको छ। करिब 125 भन्दा बढी घर विस्थापित भएका छन्। पहिरोले खादबारी 11 आङ्ला गाउँमा 3 घर बगाएको हो। हिजो राति अविरल वर्षासँगै गएको पहिरोले कोक्तीमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर बगाएको प्रहरी निरीक्षक रामप्रसाद लामिछानेले बताउनुभयो। पहिरोमा परेर मणिप्रसाद राई घाइते भएका छन्। खादबारी 5 र 6 नम्बर ओडामा आएको बाढीले कम्तीमा 110 घर परिवार विस्थापित भएका छन्। धोपो बाह्रविसे जोड्ने माल्टा खोलामाथिको पक्की पुल समेत जोखिममा परेको छ। खादबारी 4 सेकाहामा 4 घर परिवारबाट विस्थापित बनेका छन्। पहिरोबाट विस्थापित बनेकाहरू छिमेकीको घरमा आश्रय लिएर बस्न बाध्य छन्। वर्षा धेरै भएकाले नदी किनारा भिरपाखाहरूमा बसेकालाई सुरक्षित स्थानमा बस्न जिल्ला प्रशासन कार्यालय सङ्खुवा सभाले आग्रह समेत गरेको छ। बाढीले कम्तीमा 3 करोडको धनमाल क्षति भएको अनुमान गरिएको छ। उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी काम अब पूरा गर्नुपर्ने बेला आएको बताउनु भएको छ। आज काठमाडौँको डीआर पौडेलको 5औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शान्ति प्रक्रियाको दुई महत्वपूर्ण कार्यभार पूरा गरिसकेको भन्दै संक्रमणकालीन न्यायको कार्यभार पूरा गर्न बाँकी रहेको बताउनुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पूरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पूरा गर्न जरुरी भएको समेत बताउनुभयो। उहाँले राष्ट्रिय सहमति कायम गरेर शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पूरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने आजको आवश्यकता रहेकोमा जोड दिनुभयो।
पहिलो, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु छ। आज एसिया केन्द्रित हुँदै गएको बदलिएको विश्व परिस्थिति र नेपालको भूराजनीतिक अवस्थितिको कारणले देखा परेको भूराजनीतिक संवेदनशीलताका चुनौतीहरूको बीचमा हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितका रक्षा गर्नु त्यति सहज छैन। एकातिर हाम्रो अगाडि सम्भावनाहरू पनि छन्, तर चुनौती पनि गम्भीर छ। त्यसकारणले त्यो चुनौतीहरूलाई सम्हाल्दै, कुशलतापूर्वक चिर्दै सम्भावना पक्रेर अगाडि बढ्नु आजको हाम्रो पहिलो राष्ट्रिय कार्यभारहरू हो।
मन्त्री श्रेष्ठले आज एसिया केन्द्रित भएर बदलिएको विश्व परिस्थिति र नेपालको भूराजनैतिक अवस्थितिले देखा परेको भूराजनैतिक संवेदनशीलताका चुनौतीहरूको बीचमा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमानताको रक्षा गर्नु सहज नरहेको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानून अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताउनु भएको छ। आज विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले समाजमा मर्यादित गतिविधिलाई महत्त्व दिने गरी टिकटकमा सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण सरकारले नेपालमा टिकटक बन्द गरेको बताउँदै कानुनी रूपमा अहिले पनि टिकटक बन्द अवस्थामा रहेको बताउनुभयो। उहाँले सरकारले नेपाल टेलिकम लगायतका ठूला इन्टरनेट सेवा प्रदायकबाट अहिले पनि टिकटक चलाउन नदिएको बताउनुभयो। उहाँले नियम कानूनको पालना गर्नेहरूले टिकटक चलाउन नहुने बताउनुभयो। सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा गई व्यापक छलफल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सामाजिक सञ्जाल निर्देशिका 2080 जारी भएको र अहिले सामाजिक सञ्जाल विधेयक संसदमा दर्ता गर्ने प्रक्रियामा रहेको बताउनुभयो। टिकटक नाममा सदस्य नभई कन्टेन्टमा समस्या भएको भन्दै नेपालका नियम कानून र सोसल भ्यालुलाई मानिएर आउँदा र नेपालमा दर्ता भई स्वनियमन कायम गरेर सबै सामाजिक सञ्जाल चलाउन सकिने बताउनुभयो।
धेरै नै बढी भएको थियो, त्यसकारण त्यसलाई बन्द गरेर जानुपर्छ भन्ने सरकारले निर्णय गर्यो। र हामीले अहिले पनि हाम्रो नेपाल टेलिकम र अरू हाम्रो अरू एनसेल लगायतका ठुला सेवा प्रदायकहरूको इन्टरनेटबाट यो खुलिरहेको छैन, तर पनि कसैले VPN use गरेर र कसैले फेरि अब जुन सानातिना हाम्रा सेवा इन्टरनेट सेवा प्रदायकहरू छन् त्यहाँबाट पनि भइराखेको छ। र मान्यज्यूले जे भन्नुभयो, हामी त कमसेकम हामी त सरकार तपाईँ हामी सबै त हामी त एक खालले भन्ने हो भने हामी देशका नियम कानुनहरू पालना गर्ने र पालन गराउने मान्छेहरू हामी भएको हुनाले अब हामीले नै आफैले त्यो खुल्ने कतैबाट केहीबाट खुल्छ भन्ने भए पनि हामीले प्रयोग गरेका छैनौँ।
मन्त्री शर्माले राजनैतिक रूपमा प्राप्त उपलब्धि र सामाजिक चेतनाको विकासमा बीचमा अन्तर्विरोध भएको बताउनुभयो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका लुम्बिनी विकास कोषका पूर्व योजना प्रमुख इन्जिनियर सरोज भट्टराईको सजाय निर्धारण भएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यद्वय तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले भट्टराईलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै अकुत सम्पत्ति आर्जनको मुद्दामा 6 वर्ष कैद र 80 लाख जरिवानाको सजाय निर्धारण गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भट्टराई विरुद्ध गत चैत 25 गते दायर गरेको मुद्दामा विशेष अदालतले 2 महिनामै फैसला गर्दै सजाय निर्धारण गरेको विशेष अदालतले जनाएको छ। उनका अनुसार इन्जिनियर भट्टराईले पदीय दुरुपयोग गरी कोषका ठेकेदारबाट 80 लाख रुपैयाँ घुस खाएको र त्यो रकम जग्गामा लगानी गरेको अख्तियारको अनुसन्धानले देखाएको थियो। भट्टराईले आमा जनक नन्दनी भट्टराईको नाममा भक्तपुरको गुड्डु गाविस 3 स्थित 2 रोपनी 9 आना 2 पैसा क्षेत्रफल भएको कित्ता नम्बर 1374 र 2 आना 1 पैसा क्षेत्रफल भएको कित्ता नम्बर 1375 को जग्गा खरिद गरेका थिए। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति नेपालले असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। बिहिबार काठमाडौँमा समितिले पत्रकार सम्मेलन गर्दै यस्तो आन्दोलनका कार्यक्रमको घोषणा गरेको हो। समिति अध्यक्ष मणिराम गेवालीले लघुवित्त पीडितका माग असार 15 गतेसम्म पूरा नभए 16 गतेदेखि वित्तीय संस्थाहरूको ज्याजती कालो सूची र धितो लिलाम गर्ने गराउने प्रक्रिया रोक्न माग गर्नुभयो। उहाँले यी माग सम्बोधन नभए असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससहित विद्रोहमा जाने चेतावनी दिनुभयो। उहाँले वित्तीय माफियाहरूको विरुद्ध बलिदान दिन समेत तयार रहेको भन्दै विद्रोहमा जाने निर्णय भएको बताउनुभयो।
गर्दा पनि बारम्बार गरिरहेकाले उक्त संस्थाहरूले गर्ने ज्यादती, कालोसूची र धितो लिलाम गर्ने र गराउने प्रक्रिया जनसमुदायमा जटिल परिस्थिति स्थापित बनिरहेकाले आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए असार 16 देखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसार कार्यक्रम घोषणा गर्दछौँ।
समितिले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा नलिन सरकारलाई आग्रह गरेको छ।
अब बाँकी समाचार। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भनेकोमा आपत्ति जनाए। नेपाली नेताहरू कोही पनि शुद्ध छैनन् जो माथि भारतीय दलालको आरोप लागेको नहोस्। कुन नेतामाथि कुन घटनाले लाग्ने गरेको छ भारतीय दलालको आरोप? एक रिपोर्ट।
नेपालमा राजनीति गर्ने तर विदेशीको इसारामा चल्नेहरूलाई नेपाली जनताले दलालको संज्ञा दिने गरेका छन्। नेपाली जनताका नजरमा एमसीसी पास गर्ने अमेरिकी दलाल, नाकाबन्दीको समर्थन गर्नेहरूदेखि नेपालको सीमा हडपेको विषयमा चुइक्क नबोल्ने र सरकार बनाउन भारतको शरण पर्नेहरू भारतीय दलाल हुन्। यतिसम्म कि विगतमा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई र ओलीले प्रचण्डलाई भारतीय दलाल देख्थे, तर अहिले उनीहरूको कुन जोडिएको छ? यही बीचमा पूर्व माओवादी नेता तथा हाल नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति चर्चामा छ। पार्टी एकताको अभ्यास सफल नभएपछि अहिले प्रचण्डका विगत खोतल्दै हिँडेका बाबुरामले आफूलाई भारतीय दलाल भन्नेहरू नै भारतीय दलाल भएको ठोकुवा गरिदिए।
भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो। र तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। खुला सिमाना विगतका जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ, दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ।
खासमा दलाल भन्ने र दलाल भनिनेहरू सबैमाथि भारतीय दलालको आक्षेप लाग्ने गरेकै छ। भारतीय दलालको आरोप को को माथि लाग्ने गरेको छ विस्तृतमा हेरौँ। 1. बाबुराम भट्टराई। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाटै नामको अगाडि डाक्टर लेखाएका बाबुराममाथि पटक पटक भारतीय दलालको आरोप लाग्ने गरेको छ। प्रधानमन्त्री भएका बेला बाबुरामले नै भारतसँग बिप्पा सम्झौता गरेका थिए। भारतीय लगानीमा नेपालमा सञ्चालित सबै उद्योग कलकारखानामा क्षति पुगेमा त्यस बापतको क्षतिपूर्ति नेपाल सरकारले दिनुपर्ने सम्झौता नै बिप्पा सम्झौता थियो। त्यसपछि नेपालभर यो सम्झौताको विरोध भए पनि बाबुरामले जुवा खेलेको प्रतिक्रिया दिएका थिए। यद्यपि यो सम्झौता अहिले नेपालमा कार्यान्वयनमा छैन। बाबुरामले यो सम्झौता गर्दा प्रभुत्व व्यक्तिहरूसँग छलफल समेत गरेका थिएनन्। जनयुद्धदेखि नै भारत नजिक रहेका बाबुराममाथि अहिले पनि नेपालमा भारतीय इन्ट्रेस्टको समीकरण बनाउन प्रयास गरेको आरोप लाग्ने गर्छ। नम्बर 2, पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डले प्रधानमन्त्री भए लगत्तै आफू नै भारतका लागि कम्फर्टेबल भएको मात्रै बताएका थिएनन् कि प्रीतम सिंहको एक कार्यक्रममा आफूलाई दिल्लीले प्रधानमन्त्री बनाइदिएको सम्म बताएपछि संसदमा स्पष्टीकरण नै दिनु परेको थियो। राष्ट्रहितका मामिलामा भारतको विरोध गर्नु परे लम्पसार पर्ने प्रवृत्ति अहिले पनि देखिन्छ। जनयुद्धका बेला समेत साधारण जनतालाई युद्धमा होमाएर आफू भारत लुगेको सम्मका चर्चा प्रचण्डमाथि हुने गरेका छन्। नम्बर 3, माधव नेपाल। अधिकांश कम्युनिस्टहरू चिनिया ध्रुवका मानिए पनि माधव नेपाल भारतका भित्रिया मानिन्छन्। अहिले पनि भारतकै आशीर्वादले वैकल्पिक समीकरण मार्फत प्रधानमन्त्री बन्ने जागर उनमा पलाएको कतिपयको विश्लेषण छ। यतिसम्म कि एमाले तेस्रो पार्टी भएको र दुई ठाउँमा चुनाव हारेर सांसद समेत नरहेका माधवलाई गिरिजाप्रसाद कोइरालाले संसद छिराएका मात्रै थिएनन् कि प्रधानमन्त्रीसम्मै बनाएका थिए। माधवसहित केपी ओली, शेरबहादुर देउबा लगायत नेताहरूले नै महाकाली सन्धि जस्तो राष्ट्रघाती सम्झौता गरेर महाकाली नदी भारतलाई बुझाएका थिए। अहिले पनि प्रचण्ड भारतको कित्तामा उभिँदा माधवलाई मान र चीनको कित्तामा उभिँदा अपमान महसुस हुन्छ।
जहाँसम्म मैले यो राजनीति प्रधानमन्त्री बन्नका लागि गरेको होइन, प्रधानमन्त्री पद मैले कसैसँग मागेर लिएको होइन। परिस्थितिले मेरो माग गर्यो, गिरिजाप्रसाद कोइरालाजीले मलाई अफर गर्नुभयो, नेपाली कङ्ग्रेसले अफर गर्यो, प्रधानमन्त्री बनेको, मैले मागेर त होइन। अब जसले बन्न सकेन उनीहरूले टाउकोमा हात राख्यो, उसलाई कसरी बुझ्दैन।
नम्बर 4, मधेसवादी दल। चीन निकट मानिने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बाहेक अधिकांश मधेसवादी नेताहरू भारत निकट मानिन्छन्। राजेन्द्र महतो, महन्त ठाकुर लगायतहरूमाथि भारतको आशीर्वादकै चर्चा छ। अहिले पनि भारतले पत्याउन छाडेपछि राजेन्द्र महतो राष्ट्रिय मुक्ति नामको आन्दोलन लिएर हिँडिरहेका छन्। बाबुले भन्दा पहिले नेपालको नागरिकता पाएका महतोको राष्ट्रियतामै प्रश्न उठ्ने गरेको छ। सरिता गिरीले संसदमै भारतीय दलालीको हद देखाएपछि सांसद पदबाटै हात धुनु परेको थियो। नम्बर 5, अमरेश कुमार सिंह र केही कांग्रेस नेताहरू। नेपालले संविधान बनाएको रिसमा भारतले नेपालमाथि नाकाबन्दी लगायो।
अघोषित नाकाबन्दीकै कारण नेपाली जनताले आगो बाल्न समेत नपाउँदा अमरेश कुमार सिंह, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि लगायत नेताहरू भारतले दिएको भोज खान दूतावास पुगेका थिए। अहिले पनि अमरेश भारतीय दूतावासका भित्रिया पात्र मानिन्छन्। दूतावासले चलाएका विद्यालयहरूमा अहिले पनि अमरेशको हालीमुहाली चल्ने चर्चा छ। भारतीय कांग्रेस तथा सोनिया गान्धी परिवारसँग साइनो भएका निधि र सिटौला लगायत नेताहरू अहिले भाजपाको सरकार भएकाले केही खुम्चिएको चर्चा चल्छ। नेपाली राजनीतिमा प्रत्यक्ष वा परोक्ष रूपमा भूराजनीतिक प्रभावलाई नकार्न सकिँदैन। त्यसमा पनि दक्षिणी छिमेकी भारतले नेपालका नेतादेखि सत्तासम्म हस्तक्षेपकारी भूमिका खेल्दै आएको छ। भारतले नेपालमा सोझै 20 करोड रुपियाँसम्मका परियोजनामा लगानी गर्न पाउने उच्च प्रभाव सामुदायिक विकास परियोजना राष्ट्रहित विपरीत हुँदा पनि यसको पक्षपोषण गर्ने सांसदहरू अहिलेकै संसदमा छन्। नाकाबन्दी जस्तो घृणित र भूपरिवेष्टित मुलुक नेपालको सार्वभौम सत्तामाथि भारतले धावा बोल्दा पनि त्यसको विरोध गर्न नसक्ने तर भारत रिझाउन नाकाबन्दीलाई ब्लकेड भन्ने सांसद पनि जिउँदैछन्।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा लैजाने बारे आफूलाई जानकारी नभएको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेका बेला उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग मन्त्री परिषद पुनर्गठनबारे प्रश्न गरेका थिए। त्यसको जवाफमा अध्यक्ष नेपालले सोबारे आफूलाई कुनै जानकारी नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालसँग भेटेर सोध्नु भनेको बताउनुभयो।
आज भेट हुँदा सोधौँला।
अध्यक्ष, सांसदहरूको रुचि कम भयो भन्ने छ नि संसदमा, के हो यो? किन कम भयो आकर्षण?
प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर छलफल गर्दै आउनु भएको छ। तर नेपालले भने आफूलाई जानकारी नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले महाधिवेशनको अन्तिम समयमा आएर मतदान रोकेको छ। मतदान रोकेर पदाधिकारीहरूसँग चयन गर्ने जिम्मा अध्यक्ष उपेन्द्र यादवलाई दिएको मध्य प्रदेशका प्रदेशसभा सदस्य राम आशिष यादवले जानकारी दिनुभयो। सोमबारदेखि सुरु भएको महाधिवेशनमा अध्यक्षमा यादव निर्विरोध निर्वाचित हुनुभएको छ। बाँकी सबै पदाधिकारीमा उम्मेदवारी परेको थियो। केन्द्रीय निर्वाचन समितिमा आज दिउँसो 12:30 बजेसम्मको लागि उम्मेदवारी फिर्ताको समय तोकिएको थियो। त्यसपछि मतदान प्रारम्भ गर्ने कार्यसूची थियो, तर अन्तिम समयमा मतदान स्थगित गरेर सहमतिबाट पदाधिकारी चयन गर्ने निर्णय भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका ठूला अर्थतन्त्र भएको मुलुकहरूको G7 शिखर सम्मेलन आजबाट सुरु भएको छ। यो विश्वका 7 विकसित अर्थतन्त्रहरूको समूह हो, जसमा अमेरिका, बेलायत, फ्रान्स, इटाली, जर्मनी, क्यानाडा र जापान सदस्य छन्। शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, जापानिज प्रधानमन्त्री फुमियो किसिदा र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो सहभागी हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि G7 शिखर सम्मेलनमा सहभागी हुनेछ। बैठकमा भारत अतिथि राष्ट्रको रूपमा सहभागी हुनेछ। शिखर सम्मेलनको क्रममा विश्वका सबैभन्दा विकसित प्रजातन्त्रका प्रमुखहरूले युक्रेन युद्ध र मध्यपूर्वमा चीनसँगको व्यापार असन्तुलन, कृत्रिम बुद्धिमत्ताद्वारा निम्त्याएको खतरा र अफ्रिकामा विकास चुनौती सहित विभिन्न चुनौतीहरूबारे छलफल गर्नेछन्। शिखर सम्मेलनमा नेताहरूले रुस विरुद्ध नयाँ प्रतिबन्धहरू घोषणा गर्ने पनि जनाइएको छ। संयुक्त राष्ट्रसंघले युद्ध, हिंसा र उत्पीडनका कारण 12 करोड मानिस जबरजस्ती विस्थापित भएर बाँचिरहेको बताएको छ। संयुक्त राष्ट्रसंघको शरणार्थी निकाय युएनएचसीआरले विश्वव्यापी रूपमा जबरजस्ती विस्थापनले फेरि एकपटक रेकर्ड तोडेको र गाजा, सुडान र म्यानमार जस्ता स्थानमा जारी द्वन्द्वका कारण अझै धेरै मानिस आफ्नो घर छोड्न बाध्य भएको जनाएको छ। विश्वव्यापी रूपमा विस्थापित जनसंख्या अहिले जापानको कुल संख्या बराबर रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। युएनएचसीआरले गत वर्षको अन्त्यसम्ममा 11 करोड 73 लाख मानिस विस्थापित भएको जनाएको छ। अप्रेलको अन्तिमसम्ममा विश्वभर अनुमानित 12 करोड व्यक्ति विस्थापनमा बाँचिरहेका थिए। युएनएचसीआरका अनुसार यो संख्या लगातार 12 वर्षदेखि बढ्दै गएको छ र एक वर्ष पहिले 11 करोड रहेको र सन् 2012को तुलनामा लगभग 3 गुणा बढी रहेको हो।
अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार चेम्जोङले आफ्नो लागि 100 खेल भन्दा नेपालको जर्सी लगाउन पाउनु बढी गर्वको कुरा भएको बताउनु भएको छ। फिफा विश्वकप 2026, एफसी एसियन कप 2027 को संयुक्त छनौट अन्तर्गतका खेल खेलिसकेर आज स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। साउदी अरबको दमास्कस स्थित प्रिन्स मोहम्मद बिन फहद रंगशालामा गत मंगलबार यमन विरुद्ध खेल्दै राष्ट्रिय टिमबाट आफ्नो नेपालका लागि 100औं खेल पूरा गरेको बताउनुभयो।
100 एपिरेन्स गर्छु अनि ह्याप्पी भन्ने भन्दा पनि as I always say, like, jersey, नेपालको जर्सी लाउनु नै प्राउड मुमेन्ट हो मेरो लागि। सो 100 एपिरेन्स आफ्नो ठाउँमा छ, तर नेपालको प्रतिनिधित्व गरेर जर्सी लाउनु नै मेरो लागि अलवेज प्राउड मुमेन्ट।
त्यस्तै फुटबलर जेलेन्स्पीजङ कार्कीले डेब्यू खेल अविस्मरणीय रहेको र रणनीति अनुसार खेल्दा गोल गर्न सफल भएको बताउनुभयो। उहाँले आफूभन्दा बलिया टिमहरूसँग खेल्दा अनुभव बटुल्न पाएको बताउनुभयो। त्यस्तै नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसले नेपाली नयाँ टोलीले राम्रो खेल खेलेको बताउनुभयो। यमनसँग नेपालले 2-2 को बराबरी खेलेको थियो। आइसिसी टी20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा जारी छ। जारी विश्वकपमा 20 टोली समावेश छन्। 4 समूहमा विभाजित रहेका सबै टोलीले समूह चरणको पहिलो खेल खेलिसकेका छन्। हालसम्म सम्पन्न समूह चरणको खेलबाट विश्वकपको सुपर 8मा पुग्ने 4 टोलीको समेत टुङ्गो लागिसकेको छ। एक रिपोर्ट।
अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकप क्रिकेटको सुपर 8मा पुग्ने 4 टोलीको टुङ्गो लागिसकेको छ। समूह चरणमा सबै खेल सकिँदा बाँकी 4 टोली सुपर 8मा पुग्नेछन्। हरेक 2 वर्षमा हुने टी20 विश्वकपमा यसपटक भने नेपालले पनि खेलिरहेको छ। नेपाल 10 वर्षको अन्तरालपछि विश्वकपमा पुगेको हो। यसअघि सन् 2014 को विश्वकप नेपालले खेलेको थियो। हालसम्म नेपालले समूह चरणका 2 खेल खेलेको छ, जसमा एकमा हार बेहोर्दा एक खेल वर्षाले रद्द हुँदा एक अङ्क बाँडेको छ। नेपाल विश्वकपको सुपर 8मा पुग्ने दाउमा रहेको छ। यद्यपि ठूला टिम विरुद्ध नेपालले जित दर्ता गर्नुपर्ने चुनौती रहेको छ। सुपर 8मा पुग्न साउथ अफ्रिका र बङ्गलादेश जस्तो बलियो टिमको नेपालले सामना गर्नुपर्नेछ। नेपालका लागि सहज पनि पक्कै छैन। समूह चरणको आफ्नो पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको थियो भने श्रीलङ्काको खेल वर्षाले रद्द हुँदा एक एक अङ्क बाँडेका थिए। यता साउथ अफ्रिका एक खेल अगावै सुपर 8मा पुगेको छ। नेपाल र श्रीलङ्काको खेल रद्द भएर एक एक अङ्क बाँडेपछि समूह डीबाट साउथ अफ्रिका सुपर 8मा पुगेको हो। यस्तै अस्ट्रेलिया पनि सुपर 8मा पुगेको छ। यसले बुधबार भएको समूह बीको खेलमा नामिबियालाई 9 विकेटले पराजित गर्यो। यो जितपछि अस्ट्रेलियाको 3 खेलबाट 6 अङ्क भएको छ। नामिबिया भने 2 अङ्कमै सीमित छ। छिमेकी मुलुक भारत पनि सुपर 8मा पुगेको छ। अमेरिकालाई 7 विकेटले हराउँदै भारत विश्वकपको सुपर 8मा पुगेको हो। लगातार तेस्रो जित हात पारेको भारत 6 अङ्क जोड्दै समूह एबाट सुपर 8मा प्रवेश गरेको हो। सोही समूहमा रहेको अमेरिका 3 खेलबाट 4 अङ्क सहित दोस्रो स्थानमा छ। विश्वकप सह आयोजक वेस्ट इन्डिज पनि सुपर 8मा प्रवेश गरेको छ। समूह सी अन्तर्गत भएको खेलमा न्युजिल्यान्डलाई 13 रनले पराजित गर्दै वेस्ट इन्डिज अघिल्लो चरणमा प्रवेश गरेको हो। वेस्ट इन्डिजले खेलेको 3वटै खेलमा जित हात पारेको छ। यता न्युजिल्यान्डले भने खेलेका दुवै खेलमा पराजय भोगेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एमालेको समर्थनमा प्रचण्ड सरकारको 100 दिन पूरा। जनचासोको विषय भन्दा बढी गल्ती ढाकछोप गर्नमै व्यस्त। गठबन्धन बलियो बन्दा कांग्रेसको सत्ता हत्याउने सपना विफल।
पूर्वी पहाडमा मनसुनी गतिविधि सक्रिय। सङ्खुवासभामा बाढीले 3 घर बगायो। 125 भन्दा बढी परिवार विस्थापित। सांसद भन्छन् सरकारको तयारी पुगेन, ध्यान देऊ।
राजनैतिक दलका नेताहरूमा राष्ट्रवादी बन्न अर्कालाई दलाल करार गर्ने प्रविधि हाबी। बाबुरामको अभिव्यक्तिले चर्कियो बहस। भारत सामु लम्पसारवादले जनता वाक्क।
विश्वका सबैभन्दा ठूलो अर्थतन्त्र भएका देशहरूको समूह G7 शिखर सम्मेलन सुरु। रुस युक्रेन युद्धदेखि व्यापार सन्तुलन र नयाँ प्रतिबन्ध घोषणा गर्ने सम्मका एजेन्डा।
र फिफा विश्वकप 2026 को छनौट खेल खेलेर नेपाली टोली स्वदेश फिर्ता। 100 अन्तर्राष्ट्रिय खेल खेलेका कप्तान किरणको कीर्तिमान। नेपालको जर्सी लगाउन पाउनु नै महत्त्वपूर्ण रहेको भनाई। हौस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।